आदरणीय दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यो सरकारले अबको झन्डै 1.5 वर्षभित्र स्थानीय निकाय, प्रदेश र केन्द्रीय संसदको निर्वाचन सम्पन्न गर्ने कार्ययोजना सार्वजनिक गरेको छ। तर सरकारको योजनाप्रति प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस मात्र होइन, स्वयं सत्तारूढ दलहरू नै विश्वस्त देखिँदैनन्। त्यसमाथि संविधानमा असन्तुष्टि जनाउँदै आन्दोलनरत मधेस केन्द्रित दलहरूको विरोध त जारी नै छ। संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण खुड्किलो समयमै निर्वाचन हो, किनकि अहिलेको संविधान अनुसार 2074 साल माघ 7 गतेभित्र चुनाव गरिसक्नुपर्छ। समयमै चुनाव गर्नुपर्ने संवैधानिक बाध्यता, प्रधानमन्त्रीको चुनाव गराउने बाचा र दलहरू बीचको बेमेलका कारण निर्वाचनका लागि विश्वसनीय आधार बन्न बाँकी नै छ। कैयौँ कानुनको अभावका बीच निर्वाचन आयोग चाहिँ के गर्दैछ? के यो सरकारको कार्ययोजना अनुसार चुनाव सम्भव छ? तयारी कस्तो हुँदैछ? लगायतका विषयमा छलफल गर्न मैले बोलाएको छु निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवलाई, जो अघिल्लो कार्यकालमा निर्वाचन आयुक्त हुनुहुन्थ्यो र अहिले प्रमुख निर्वाचन आयुक्त पदका लागि सिफारिस हुनुभएको छ। डाक्टर साहब, टकटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
चटारो कतिको छ?
चटारो त भइहाल्छ नि। Every day we have new problems, new इलेक्सनको लागि हामी सोचिरहन्छौँ। त्यसले गर्दा चटारो त रहन्छ। इलेक्सन ठाउँमा काम गरेको मान्छेलाई त त्यस्तो हुन्छ।
अब त धेर समय छैन, मङ्सिरभित्र स्थानीय निकायको निर्वाचन, 2074 जेठभित्र प्रदेशको र त्यही वर्ष 74 मङ्सिरभित्र केन्द्रीय संसदको निर्वाचन सम्पन्न गर्ने सरकारको कार्ययोजना पाउनुभयो?
सरकारको कार्ययोजना उहाँहरूको संविधान कार्यान्वयनको लागि एउटा कार्यतालिका हो र त्यो कार्यतालिकामा विभिन्न विषयवस्तुहरू सँगसँगै निर्वाचनको विषय पनि समेटिएको छ। जुन कार्यतालिकामा स्थानीय निकाय वा तह, यस्तै प्रदेश सभा, राष्ट्रिय सभा, प्रतिनिधि सभाका निर्वाचन सम्बन्धी विषयवस्तु समेटिएको छ त्यसमा। र त्यो कार्यतालिका त एउटा मोटामोटी के भने पिरियड अफ टाइम हो, फलानु समयमा गर्ने भन्ने किसिमको त्यो कार्यतालिका स्वाभाविक रूपमा सबै नेपालीले पाइसकेका छन्, निर्वाचन आयोग पनि पाएको छ।
यो प्रधानमन्त्रीले घोषणा गरिदिनु भयो अनि अस्ति भर्खर तपाईँको निर्वाचन आयोगको कार्यालय आउनुभयो कि तपाईँसँग पहिले केही सल्लाह गरेर यो समयमा निर्वाचन गर्न सकिन्छ सकिँदैन भनेर अनि उहाँले कार्यतालिका बनाउनु भयो?
हेर्नुहोस्, दुईटै कुरा छ यसमा। हामीले कि कार्यकारिणी प्रमुख प्रधानमन्त्रीज्यू हुनुहुन्छ र निर्वाचन आयोग एउटा संवैधानिक निकायको रूपमा हो र दुइटै संस्थाको बिचमा मन्त्री परिषद र निर्वाचन आयोगको बिचमा एउटा सम्बन्ध हुन्छ। त्यो सम्बन्ध दुनियाँको हरेक निर्वाचन आयोग र सरकारको बिचमा हुन्छ। त्यसैले अहिलेको अवस्थामा संविधानको कार्यान्वयन र निर्वाचन पहिलो प्राथमिकताको रूपमा सरकारले यसलाई अगाडि बढाएको छ।
होइन, निर्वाचनको निर्धारण चाहिँ कसले गर्छ?
अब त्यही म भन्दैछु।
सरकारले गर्छ या निर्वाचन आयोगले गर्छ?
त्यसकारण स्वाभाविक रूपमा निर्वाचनप्रति चासो नेपाल सरकारको कार्यकारिणी प्रमुखको रूपमा हुनु उहाँको स्वाभाविक हो, हुनु पनि पर्छ। र निर्वाचन आयोग निरन्तर रूपमा निर्वाचनसँग सम्बन्धित विभिन्न विषयमा नेपाल सरकारसँग, खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो समय समयमा भेटघाट र निर्वाचनसँग सम्बन्धित विषयवस्तुमा र हाम्रा साधन स्रोतको विषयमा, जनशक्ति व्यवस्थापनको विषयमा हामी विभिन्न किसिमको जुन कार्यक्रमहरू सञ्चालन गरिरहन्छौँ प्रि इलेक्सन पिरियडमा, यसको बारेमा त हाम्रो छलफल भइरहन्छ।
अक्सर प्रवृत्ति कस्तो छ? निर्वाचन आयोग आफै, नेपालको निर्वाचन आयोग कति एक्टिभ छ? चुनाव यो समयमा गर्नुपर्छ अथवा समयमा निर्वाचन गराउन निर्वाचन आयोग कतिको तात छ कि दलहरूले आफ्नो अनुकूलमा घोषणा गर्छन्, निर्णय गर्छन्?
होइन, निर्वाचन आयोग होइन, के भने यो मिति घोषणा गर्ने कुरा अलग कुरा हो। निर्वाचन आयोग जहिले पनि निर्वाचन गराउनको लागि एउटा सम्भावनाहरूलाई हेरेर हामीले अगाडि बढिराखेका हुन्छौँ। 64 सालमा पनि म थिएँ नि, त 64 सालको उदाहरण लिनुहोस् तपाईँ, तिन तिनचोटि निर्वाचनको संविधान सभाको मिति घोषणाको तीन तीनचोटि सारियो। अन्तिममा गएर पुस 27 गते जुन घोषणा भयो, चैत 28 गते निर्वाचन गर्ने, त्यसपछि मात्रै। अब लगातार एक वर्षसम्म मिति सार्दै जाने, हामीले ती सबै कुराहरूको लागि स्ट्यान्ड बाई हामीले क्यालकुलेसन या स्पेकुलेसन, एन्टिसिपेसन यी सबै कुराहरू गरेर अगाडि बढ्दै थियौँ। 70को निर्वाचनमा पनि हेर्नुहोस् न, हाम्रो एपोइन्टमेन्ट तपाईँ रिएपोइन्टमेन्ट चैत 11 गते भयो, अनि केयरटेकर गभर्मेन्ट पनि भयो, अनि त्यसपछि असाढमा निर्वाचन हुनुपर्छ भन्ने किसिमको जुन नागरिक समाज लगायत सरकार र विभिन्न क्षेत्रबाट आयो कुरा, त्यसको लागि निर्वाचन आयोग तयार भएर बसेको थियो कि अविलम्ब तुरन्तै ऐन कानुन दिनुहोस्, हामी निर्वाचन असाढमा पनि गराउन सक्छौँ भनेर पनि भनेका थियौँ हामी। तर के भने निर्वाचनमा एउटा निश्चित प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ।
हुन्छन्, एक्ज्याक्टली। तर त्यही प्रक्रियाहरूमा चाहिँ त्यसको म्याच्युरिटी कति छ हामी कहाँ पनि?
एक्ज्याक्टली त्यसको लागि हुँदाहुँदै हामीले हो त्यो हामी म्याच्योर्ड थियौँ नि त, त्यति बेला पनि म्याच्योर्ड थियौँ हामी, र त्यो म्याच्योरिटीको ले गर्दाखेरि नै हामी 70को मङ्सिर 4 गतेको संविधान सभा सक्सेसफुली हामीले सम्पन्न गऱ्यौँ।
ठिक छ, ठिक छ। लार्ज मान्छेको क्वेसन अगाडिको छ, फ्युचरको छ।
हो
आज मैले डाक्टर साहबलाई यो कार्यक्रममा निम्ता गर्नुको कारण त्यही हो कि हामी सामान्य मान्छेहरूलाई पनि अक्सर कुनै सार्वजनिक कार्यक्रममा जाँदाखेरि आम मान्छेहरूले सोध्ने प्रश्न हो, प्रधानमन्त्रीज्यूले भने जस्तो निर्वाचन हुन्छ भनेर सोध्नुहुन्छ। त्यसो भने त जवाब दिनलाई मैले यहाँलाई बोलाएको। भन्नुहोस् त, प्रधानमन्त्रीको कार्ययोजना अनुसार चुनाव सम्भव छ डाक्टर साहब?
अब हेर्नुहोस्, प्रधानमन्त्रीको कार्ययोजना अनुसार र निर्वाचन आयोगको हामी दुवै संस्थाको सल्लाह बमोजिम निर्वाचन जुन मङ्सिरमा गर्ने घोषणा भएको छ, जुन नीति र कार्यक्रममा पनि मङ्सिरमा निर्वाचन भन्ने कुरा आएको छ, बजेटमा त्यो कुराहरू आइसकेको छ। अब यो नीति र कार्यक्रममा पनि आइसकेको कुरालाई सबै राजनीतिक दलले अहिलेको व्यवस्थापिका संसदबाट त्यो नीति र कार्यक्रम पारित भयो नि त। त्यो नीति र कार्यक्रम पारित हुनुको मतलब त्यो नीति र कार्यक्रममा भएका विषयवस्तुलाई पारित गर्नु हो नि त। त्यो विषयवस्तुमध्ये एउटा त मङ्सिरमा निर्वाचन भन्ने महत्त्वपूर्ण कुरा हो नि त। त्यसकारण नेपाल सरकारको पनि दायित्व हो।
तर त्यही नीति र कार्यक्रमभित्र चाहिँ फेरि के पनि भन्छ भने निर्वाचनका लागि आवश्यक कानुनहरू, ऐनहरू चाहिँ मङ्सिरसम्म बनाइन्छ भनेर पनि भन्छ, मङ्सिरमै निर्वाचन गरिन्छ भनेर भन्छ। अनि तपाईँको आफ्नो प्र्याक्टिस के छ भने तपाईँहरू के भन्नुहुन्छ भने मलाई 120 दिनको समय दिनुपर्छ ऐन बनिसकेपछि पनि भन्नुहुन्छ नि।
हो होइन, यी सबै कुराहरू क्रम छ।
यी सबै कुराहरूका बीच त्यही मैले सोधेको प्रश्न
यी सब बिचमा निर्वाचन आयोग पहिले त के हो भने जुन हाम्रो नेपाल सरकारको कमिटमेन्ट देखियो नीति र कार्यक्रममा, त्यो आइसकेको हुनाले निर्वाचन आयोगले निश्चित रूपमा मङ्सिरको निर्वाचनको लागि तयार भएर अगाडि बढिराखेको अवस्था छ। हामीले समय माग्छौँ निश्चित रूपमा निर्वाचनको लागि त इलेक्ट्रल एक्ट त चाहिन्छ, हामीलाई एउटा डेट पनि चाहिन्छ, कुन मितिबाट स्थानीय त
प्रश्न त्यही हो, तपाईँलाई अहिले चाहिँ त्यो समय पर्याप्त छ?
अहिलेसम्म हामीले हो
कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको रूपमा भन्नुहोस् कि आज तपाईँलाई मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्नलाई पर्याप्त समय छ कि छैन?
हामीलाई पर्याप्त समय छ। अहिले असारभित्र स्थानीय निकायको निर्वाचन गराउनको लागि, स्थानीय निकायको निर्वाचन गराउनको लागि सरकारले जुन किसिमबाट प्रतिबद्धता जाहेर गरेको छ, असारभित्र हामीलाई स्थानीय निकाय कार्यविधि ऐन 2048 लाई संशोधन गरेर हामीले जुन पठाएका छौँ, व्यवस्थापिका संसदबाट पारित भएर आयो भने त्यो अत्यन्तै सरल सहज रूपमा हामी स्थान त्यो त्यसपछि मिति सँगसँगै आउँछ नि त।
त्यति एउटाले पुग्छ तपाईँलाई?
त्यसमा हामीले प्रस्ताव गरेका छौँ कि निर्वाचन आयोगले स्थानीय निकाय वा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने अधिकार हामीले दिनुपर्छ। अनि त्यो मितिको अधिकार हामीले त्यो ऐन पारित भएपछि आउँछ। त्यसपछि नेपाल सरकार लगायतको अन्य सरकारवालासँग हामीले कन्सल्टेसन गरेर सरसल्लाह गरेर मिति एउटा तोक्छौँ र त्यो मितिबाट हामी निर्वाचन सुरु गर्छौँ। निश्चित रूपमा अहिले हामीसँग पर्याप्त समय छ र अहिले गृहकार्य गर्न समय पनि छ, हामी गरिराखेका छौँ।
हो। अनि कुराहरू त्यति सजिलै अगाडि बढ्न सक्छन् जस्तो तपाईँको स्थानीय निकायको क्षेत्र तथा सिमाना निर्धारण गर्ने काम छ जुन आयोगले फागुनसम्म होइन, फागुनसम्म उसको म्याद छ।
होइन, यसमा दुईवटा कुरा छ अब्दुल हुसैनजीले, म तपाईँलाई होइन सुन्नुहोस् न, यसमा दुईवटा कुरा छ, तपाईँलाई क्लियर म गर्न चाहन्छु, म आम श्रोतालाई पनि यो क्लियर गर्न चाहन्छु कि हाम्रो संविधानमै 303 मा व्यवस्था छ, धारा 303 मा कि स्थानीय निकायको निर्वाचन गर्ने सङ्क्रमणकालीन व्यवस्था हो त्यो।
सीमाङ्कनको कुरा मिलेको छैन, नामाङ्कनको कुरा मिलेको छैन, एउटा पक्ष होइन। भन्नुहोस्। हो हो हो।
त स्थानीय निकायको निर्वाचन गरेपछि त्यो स्थानीय तहको निर्वाचन नभएसम्म त्यो कायम रहन्छ। स्थानीय तह भनेको स्थानीय व्यवस्थापिका
ए ओके, यो पटक हामी स्थानीय तहको निर्वाचन गरिरहेको छैनौँ कि स्थानीय निकायको गरिरहेछौँ जसरी योभन्दा अगाडि हुन्थ्यो
हो, निकायको निर्वाचनको लागि मङ्सिरमा हो, जुन प्र्याक्टिस हामीले गरिसकेका छौँ 2049 सालमा, 2054 सालमा। अब मङ्सिरको निर्वाचन भनेको स्थानीय निकायको निर्वाचनको लागि नेपाल सरकार लगायतको एउटा बहस चलिराखेको छ। अब स्थानीय तहको निर्वाचनको लागि त विभिन्न किसिमको हामीलाई अहिले आवश्यकता छ।
त्यो कहिले गर्नुहुन्छ?
स्थानीय तहको निर्वाचन पहिले स्थानीय निकायको निर्वाचनको लागि नेपाल सरकारले कानुन र मिति दुइटै कुरा हामीहरू हातमा आयो भने हामी स्थानीय निकायको निर्वाचन गर्छौँ। स्थानीय निकायको निर्वाचन गरिसकेपछि त्यो निरन्तर स्थानीय तहको नहुन्जेलसम्म त्यो कायम रहन्छ। अरू स्थानीय तहको निर्वाचन होइन, ग्याप त के हो भने त्यो होइन, त्यो ग्याप त 2 वर्ष, 3 वर्ष, 6 वर्ष पनि उसको समय कति हुन्छ भने समयावधि जति हुन्छ त्यतिसम्म पनि टिक्न सक्छन्।
त्यो भने त्यसको ग्याप कति जति हुनसक्छ, त्यस्तो कुनै अनुमान छ? 1 वर्ष, 2 वर्ष, 6 महिना?
तर त्यसको लागि केही संवैधानिक र कानुनी जटिलता छ, त्यसलाई फेरि व्यवस्थापिका संसदले त्यो संवैधानिक जटिलतालाई फुकाउनु पर्छ।
ओके ओके। सो यसका लागि तपाईँको नयाँ प्रदेशको सीमाङ्कन नामाङ्कनले कुनै अर्थ राख्दैन।
स्थानीय निकायको निर्वाचनको लागि पर्दैन, स्थानीय तहको निर्वाचन गर्ने हो भने त्यसको लागि हामीलाई धेरै कुराको आवश्यकता पर्छ, धेरै पूर्वाधार चाहिन्छ हामीलाई। त्यो पूर्वाधारको पूर्ति गर्नको लागि यो असार र साउनभित्रमा मलाई लाग्छ अहिलेको जुन किसिमबाट हाम्रो स्थानीय तहको पुनर्संरचना गर्ने आयोगकासँग पनि छलफल भएको छ, नेपाल सरकार पनिसँग छलफल भएको छ र त्यसको लागि निर्वाचन आयोगलाई चाहिने हामीले आधारभूत विषय कुराहरू जुन छन् त्यो राख्दाखेरि त्यो सम्भव देखिने स्थिति देखिँदैन त्यसमा स्थानीय तहको।
ओके। अनि तर विपक्षीहरू के भन्छन्? विपक्षीहरू चाहिँ जब आयोगले एउटा कुनै रिपोर्ट दिन्छ त्यस पछाडि त्यसको फेरि चुनाव गरिहाल्नुपर्छ स्थानीय तहको भनिरहेछन्, होइन प्रतिपक्षीहरू?
होइन, यसो हेर्नुहोस्, एउटा कुरा के छ भने मैले देखेको जुन संविधान व्यवस्था छ अहिले, त्यो आयोगले प्रतिवेदन बुझाउँछन्। प्रतिवेदन बुझाइसकेपछि नेपाल सरकारले त्यसपछि फेरि त्यसलाई धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। तपाईँ 227 जुन छ, धारा 227 हेर्नुहोस्, स्थानीय व्यवस्थापिकाको 221 देखि 227 सम्मको धारा हेर्नुहोस्। प्रदेश सभा पनि त्यति बेला तयार हुनुपर्छ। प्रदेश सभाले स्थानीय तहको या नगरसभा गाउँसभाको हैन त्यसको कार्यविधि, त्यसको सञ्चालन, त्यसको बैठक समितिहरू, त्यसको सेवा सुविधाका शर्तहरू प्रदेश कानुन बमोजिम हुनेछ भन्ने उल्लेख गरिएको छ। त्यो जोडिएको छ प्रदेश सभासँग।
ठिक छ,
त प्रदेश सभासँग जोडिएको हुनाले स्थानीय तहको निर्वाचनको प्रतिवेदन त आउँछ, त्यसपछि त्यसका धेरै विषयहरू मिलाउनु पर्ने हुन्छ, ठुलो क्षेत्र हुन्छ, एडमिनिस्ट्रेटिभ डेभलपमेन्ट युनिट कायम गर्नुपर्ने हुन्छ त्यसको। त्यसकारण निर्वाचन आयोगलाई पनि त्यो सम्बन्धमा एउटा समायोजन गर्नको लागि, व्यवस्थापन गर्नको लागि निश्चित रूपमा समय लाग्छ। त्यसकारण अहिले तत्कालै
अनुमान केही छ यति ग्याप हुनसक्छ भनेर?
होइन, ग्याप त अब त्यो it depends on the government decision. त्यो के हो भने हामी स्थानीय निकायले निर्वाचन गराइदिने हो, स्थानीय निकायको निर्वाचन निर्वाचन आयोगले गराइदिने हो।
ओके ओके,
त्यसपछि निकायलाई निरन्तरता कतिसम्म दिने, त्यसपछि स्थानीय तहको निर्वाचन कहिले गराउने, फेरि गरेर त्यो संवैधानिक केही विषयहरू छ जसको बारेमा छलफल गर्नुपर्ने हुन्छ।
ठिक छ। त्यो त एउटा पक्ष भयो, तर अर्को एउटा ठुलो पक्ष जो आन्दोलन गरिरहेको छ, होइन?
होइन, अर्को पक्ष आन्दोलन गरे
मधेसका साथीहरू त संविधानले हामीलाई न्याय गरेन भनेर आन्दोलन गरिरहनु भएको छ।
हो।
उहाँहरू सडकमै रहिरहँदाखेरि तपाईँ यो भनिरहनु भएको छ कि मङ्सिरमा हामी स्थानीय निकायको निर्वाचन गर्छौँ।
हेर्नुहोस्, एउटा कुरा दिलभूषणजी, म यहाँलाई अनुरोध गर्न चाहन्छु कि नेपालमा डेमोक्रेसी छ, प्रतिस्पर्धात्मक बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। यो कसरी स्थापित भयो त? दलहरूको संयुक्त आन्दोलन, संयुक्त प्रयास, संयुक्त नीति, संयुक्त कार्यक्रम ल्याएर उहाँहरूले अहिलेसम्म नेपाली जनतालाई यस्तो महत्त्वपूर्ण उपलब्धिमा ल्याएको छ।
होइन, म त्यतापट्टि जान चाहन्न नि।
र सुन्नु, म त्यही भन्न चाहन्छु, दलको जुन यहाँले भन्नुहुन्छ नि कि बाहिर छ, 64 सालमा पनि धेरै दलहरू बाहिर थिए, तर मलाई सम्झना छ हामीले निर्वाचनको नोमिनेसनको समय पनि बढाएर सबै दलहरू भित्र आए।
हो हो हो,
त्यसपछि फेरि 70मा पनि त्यस्ता किसिमको अवस्थाहरू आएको थियो र नेपाली जनतालाई, नेपाललाई यो अवस्थामा ल्याउनको लागि दलहरू जिम्मेवार छन्, एकाउन्टेबल छन्। म सबै दलहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले जुन संविधान जारी भएको छ, अब संविधानसँग मूलतः र अन्य कानुनहरूसँग मूलतः र निर्वाचनसँग खास गरेर कुनै पनि दलको जुन सत्तामा बसेका दल हुन् या व्यवस्थापिका संसदकोमा भएका दलहरू हुन् या व्यवस्थापिका संसदमा नरहेका बाहिर रहेका दलहरू हुन्, स्थानीय तहको या स्थानीय निकायको जुनसुकै निर्वाचनको लागि विमति छैन। निर्वाचन त हुनुपर्छ, तर उहाँहरूको केही विधि र प्रक्रियामा केही रिजर्भेसन छ।
समस्या त्यही हो, निर्वाचन हुँदैन भन्ने त कोही पनि छैन यो मुलुकमा, सबै त्यो एग्रिड हो यो व्यवस्थामा।
हो हो
तर फरक के हो भने आफ्नो अवस्था, आफ्नो अवसर, आफ्नो अनुकूल, होइन, सबै हेरेर हुन्छ नि यहाँ त।
अब तपाईँ विचार गर्नुहोस्, हाम्रो निकाय भनेको पोलिटिकल पार्टी भनेको पिपुल्स रिप्रेजेन्टेटिभ हो नि त।
त्यो त हो नै। मेरो प्रश्न के हो भने
म त्यही भन्दैछु तपाईँलाई, त्यही प्रश्नमा आउँछु म उत्तरमा।
हो हो,
पिपुल्स रिप्रेजेन्टेटिभ हो भने तपाईँ आम पिपुल्समा गएर कुरा गर्नुहोस्, छलफल गर्नुहोस्। तपाईँको मैले त धेरै जसो जिल्लाहरूमा गएर अन्तर्क्रियाहरू पनि गरेको छु, कतै पनि स्थानीय निकायको निर्वाचन हुनु हुँदैन भने आम पिपुलको भनाइ त्यस्तो छैन। स्थानीय तह या स्थानीय निकाय जुन जेसुकै भए पनि निर्वाचन लोकल लेभलको इलेक्सन हुनुपर्छ भनेर।
मधेसका मुद्दा उठाइरहेका मधेस केन्द्रित दलहरू, साथीहरू जो अहिले सडकमा हुनुहुन्छ, आन्दोलन गरिरहनुहुन्छ, उहाँ स्थानीय निकायको निर्वाचनमा आउनुहुन्छ भन्ने तपाईँको भनाइ दाबी।
मलाई विश्वास छ। अब राजनीतिक त्यो पनि दायित्व राजनीतिक दलहरूकै हो, उहाँहरूले पनि मिलेर सल्लाह गरेर छलफल गरेर एउटा निष्कर्षमा नेपाली जनतालाई मुलुकलाई ल्याउनुपर्छ र त्यसको दायित्व सम्पूर्ण राजनीतिक दलहरूको हो।
एक्ज्याक्टली। निर्वाचन के हो? निर्वाचन टेक्निकल कुरा मात्रै हो कि निर्वाचन पोलिटिकल कुरा पनि हो?
निर्वाचन डेमोक्रेटिक कुरा हो र जब प्रोसेसमा जान्छौँ त्यहाँ प्राविधिक कुरा पनि आउँछ इन्टायरली,
तर आज हामी अलिक बढी प्राविधिक कुरामा अड्किरहेछौँ। ऐन भयो भने यो सम्भव छ अथवा त्यो सम्भव छ, तर राजनीतिक रूपमा तपाईँ दलहरू सहमत हुनुपर्छ।
होइन? त्यो डेफिनेटली
निर्वाचनमा राजनीतिले बढी अर्थ राख्छ, प्राविधिक त तपाईँले फेसिलिटेट गर्ने एउटा संयन्त्र मात्रै हो।
दलहरूको राख्छ, दलहरू बढी भूमिका राख्छ।
हामी अहिले कुरा गरिरहँदाखेरि टेक्निकल कुराहरू बढी गरिरहेछौँ, पोलिटिकल कुरामा हामी कति एग्रिड छौँ अथवा कति तयारी गरिरहेछौँ।
अब त्यही त पोलिटिकल कुराको लागि निर्वाचन आयोग के भने हामीले सम्पूर्ण राजनीतिक दललाई, सम्पूर्ण सरकारवालालाई, नेपाल सरकारलाई सबैले आह्वान गर्छौँ कि यहाँहरू स्थानीय निकाय या स्थानीय तहको जे जस्तो निर्वाचन हुन्छ त्यसमा सहभागी हुनुहोस्। यो नेपाली जनताको लामो समयदेखि हाम्रो विकास र प्रशासनिक यी सबै कामहरू अवरुद्ध भएको छ र सबै नेपाली जनता स्थानीय तहमा निर्वाचनको प्रतीक्षामा छन्। अहिले भूकम्प पीडित जुन जिल्लाका बासिन्दाहरूको पीडा तपाईँ सुन्नुहुन्छ, म धेरै सो जिल्लाहरूमा आएँ। त्यसकारण के भने पोलिटिकल इन्ट्रेस्ट हो त्यो उहाँहरूको त्यो कुरा। अहिले जुन आन्दोलन गरिराखेको दलहरू छन् या संविधान व्यवस्थापिका संसदभन्दा बाहिरका दलहरू छन्, होइन, यी सबै दलहरूको आफ्ना आफ्ना रिजर्भेसन नीति र कार्यक्रम होला, तर मुख्य रूपमा जनताको प्रतिनिधि हो भने जनताको मार्का त बुझ्नु पर्यो नि त, जनताले के चाहन्छन्?
हो, ठिक छ डाक्टर साहब, मलाई एउटा कुरा भनिदिनुहोस्। बेसिकली यस्तो नसुनियोस् दर्शकलाई अथवा कसैलाई कि निर्वाचनप्रति यसले किन यति धेरै शङ्का देखाइरहेछ। म आफू पनि यो लोकतन्त्रमा विश्वास गर्छु, हामी सबै लोकतन्त्रमा विश्वास गर्छौँ र चुनाव समयमा हुनुपर्छ। त्यसले मुलुक बनाउँछ, एउटा राजनीतिक संस्कार बनाउँछ, समाज बनाउँछ।
हो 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 हो
निर्वाचनले नै हो सबै सुदृढीकरण गर्ने, सखा सङ्लो बनाउने त्यसैले हो।
हजुर
तर म पछि पनि कुनै बेला डाक्टर साहबलाई सोध्नेछु, त्यसकारण यो प्रश्नको जवाब तथ्यमा टेकेर दिनुहोला। सरकारले 3 तहको निर्वाचनको जुन कार्ययोजना ल्याएको छ, 2074 माघ 7 गतेसम्ममा 3टा निर्वाचन गरिसक्नुपर्ने जुन दायित्व तपाईँको टाउकोमा छ, तपाईँलाई लाग्छ यो सम्भव छ?
सम्भव छ।
तपाईँ गर्नुहुन्छ?
म निर्वाचन आयोग प्रतिबद्ध छ, निर्वाचन आयोग क्यापेबल छ, इफिसियन्ट छ। हामीले पास्ट प्र्याक्टिसको आधारमा र अहिले सबै कुराहरूमा हामीसँग एउटा मात्रै जुन छ इलेक्ट्रल एक्टको कुरा छ, जुन इलेक्ट्रल एक्ट व्यवस्थापिका संसद नेपाल सरकार र त्यो पनि तीव्र गतिमा अहिले सबै तयार भइराखेको छ।
हो,
इलेक्ट्रल एक्ट्सहरू प्रदेश सभाको लागि, प्रतिनिधि सभाको लागि हामी निर्वाचन आयोग तयार गर्दैछौँ।
तर यसका लागि कुनै कन्डिसन छ कि दलहरू तयार हुनुपर्छ भन्ने कन्डिसन होला नि तपाईँको?
होइन, त्यो त कतै पनि छैन। त्यो दलहरू तयार त दल जहाँ निर्वाचन हुन्छ त्यहाँ दलीय व्यवस्था भएको हुनाले दलहरू त निर्वाचनमा आउँछ। अहिले पनि निर्वाचन आयोगमा
तर नै दलहरू त विश्वस्त हुन सकिरहेको छैन नि। दलहरू भन्छन् कि केपी ओली, प्रधानमन्त्री केपी ओली निर्वाचन गराउन चाहेको जस्तो गराउनु भएको छ, तर उहाँ चाहनु भएको छैन भनेर कङ्ग्रेसले ठाडै आरोप लगाइरहेको छ, निर्वाचन सम्भव छैन भनिरहेको छ।
होइन, सबै अब सबै दल त होइन, अब त्यो विवादमा म पस्न चाहदिनँ। निर्वाचन आयोगको त्यसमा हामीले दलहरूको आपसी विवाद
तर निर्वाचन आयोगसँग त्यस्तो कुनै संयन्त्र छ कि जसले विश्लेषण गर्छ पोलिटिकल सिचुएसन?
तर तपाईँ एउटा कुरा सुन्नुभयो, अस्तिदेखि कतिको विवादित थियो व्यवस्थापिका संसद, फेरि कति एउटा राम्रै वातावरणमा फेरि अगाडि बढिराखेको छ, होइन?
आज दिउँसो सहमति भइसक्यो।
भयो नि त। के देखिएको छ भने दलहरूबिच विवाद हुन्छ, स्वाभाविक रूपमा हुन्छ, डेमोक्रेसी छ, दल छ, विवाद हुन्छ, फेरि उनीहरू सहमतिमा पनि आउँछ नि त। त्यसकारण सहमतिमा आउँछ। यो जति संविधानको कार्यक्रम बनाएर नेपाल सरकारले संविधानको कार्यान्वयनको लागि बनाएको छ प्रदेश सभा र प्रतिनिधि सभा, मान्नुहोस् तपाईँ 2074 माघ 7 गते अगाडि निर्वाचन भयो भने यो देश कहाँ जान्छ? भ्याकुम हुन्छ नि त। त्यसको फेरि कुनै अल्टरनेटिभ व्यवस्था त छैन र संविधानमा पनि कतै पनि। त्यसकारण के भने यो जसरी भए पनि क्राइसिस म्यानेजमेन्ट भए पनि, फास्ट ट्र्याकमा भए पनि कानुन बनाएर अगाडि बढ्नुपर्छ र कानुन एकदम तीव्र रूपमा बढिराखेको छ। यो तिनटै निर्वाचन सम्पन्न गर्ने कुरामा नेपालको व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने कुनै पनि राजनीतिक दलको विमति छैन र बाहिर बसेका दलहरूको पनि विमति मैले देखेको छैन। सहयोग नै पाइराखेको छ निर्वाचन आयोगले, पटक पटक उहाँहरूले भनिराखेको छ तपाईँ योगदान
तपाईँ आफै पनि तपाईँको पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर भोजराज पोखरेलले कहीँ टिप्पणी गर्नुभएको थियो, उहाँले आफ्नो दृष्टिकोण राख्नु भएको थियो कि यो समय छोटो भएकोले र संविधानमा त्यो बाध्यता भएकोले होइन कार्यान्वयनका लागि सबैभन्दा उपयुक्त विकल्प चाहिँ तिनटै निर्वाचन सँगै गर्नुपर्छ भन्ने सुझाव दिनुभएको थियो, त्यसको कुनै सम्भावना छ डाक्टर साहब?
हो। त्यो सम्भावना हुँदैन, छैन।
छैन? किन?
तिनटै निर्वाचन यो वान ब्यालेट पेपरबाट हुँदैन,
ए, के टेक्निकली मिल्दैन?
टेक्निकली मिल्दै मिल्दैन, त्यो कतै हुँदै हुँदैन त्यो कुरा। अब अरू जुन दुईटा निर्वाचन त हुन सक्छन्, तर स्थानीय निकायको निर्वाचनले त्यसमा मिसाउन मिल्दैन।
दुईटा
प्रदेशसभा र प्रतिनिधि सभाले एक ठाउँमा राख्न सकिन्छ, स्थानीय तह या स्थानीय निकायको निर्वाचनको लागि त्यो सम्भव हुँदैन।
अनि यति छोटो समयमा यसरी तिनवटा निर्वाचन चाहिँ कति व्यवहारिक रूपमा सफल हुन्छ अथवा सम्भव छ?
होइन, व्यवहारिक रूपमा त तपाईँ चिन्ता नगर्नुहोस् न, हामीसँग मतदाता नामावली छ, हामी रेगुलर तयार गरिरहेका छौँ, हामीसँग जनशक्ति छ, हामीसँग ब्यालेट बक्स अलरेडी छँदैछ, ब्यालेट पेपर प्रिन्ट गर्नको लागि यहाँ हामीसँग क्यापेसिटी छ, सबै कुराहरू छ। तपाईँ तयार हुनुहोस्, प्रतिबद्धता चाहियो भने कमिटमेन्ट चाहियो, दृढता चाहियो नि त।
Thank you very much. तपाईँको प्रतिबद्धता र विश्वास एकदमै प्रशंसनीय छ। डाक्टर साहब, मलाई यो भनिदिनुहोस् कि अब सरकारको कार्ययोजना अनुसार चुनाव गर्नलाई के के कुराहरू आवश्यक छन्?
मङ्सिरमा निर्वाचन गर्नको लागि स्थानीय निकायको निर्वाचन गर्ने हो भने स्थानीय कार्यविधि ऐन 2048 जुन छ संशोधनको, त्यो आउनु पर्यो। त्यसमा मितिको घोषणा गर्ने अधिकार निर्वाचन आयोगले हुनुपर्ने हो। त्यो आइसकेपछि हामी अगाडि बढ्छौँ र त्यसपछि त अरू साधन स्रोत र जनशक्ति व्यवस्थापन र निर्वाचन आयोगले आफ्नो कार्ययोजना पनि बनाएर हामीले राखेका छौँ। आन्तरिक रूपमा 120 दिन, 127 दिन कति लाग्छ, यी सबै कुराहरू लिएर अगाडि बढ्छौँ हामी त्यसमा। त्यसपछि हामी प्रोसेसमा जान्छौँ यो स्थानीय निकायको लागि, किनकि पूर्व अभ्यास गरिसकेका छौँ, यसमा त्यति अप्ठ्यारो हुँदैन।
के पूर्व अभ्यास छ? स्थानीय निकायको निर्वाचनको अनुभव त तपाईँसँग गएको 15 वर्ष यता त गर्नुभएको छैन।
पूर्व अभ्यास किन के हुन्छ?
स्थानीय निर्वाचन
किन स्थानीय निकायको निर्वाचन नेपाली जनताको रूपमा म पनि थिएँ नि, त्यति बेला भोटर थिएँ, त्यति बेला सक्रिय रूपमा 49 सालमा थियो, 54 सालमा हो, जति वर्ष भए पनि त हामी एक्टर त्यही हौँ नि त, भोटर्स नयाँ आयो होला, ठिक छ, होइन इन्स्टिट्युसनल मेमोरी छ नि त हामीसँग इन्स्टिट्युसनल मेमोरी छ, धेरै कर्मचारीहरू पनि छन्, त्यसको व्यवस्थापन छ, त्यसको नीति निर्णयहरू पनि छन्।
कति वर्ष अगाडि गर्नुभएको थियो डाक्टर साहब? त्यही त, कति वर्ष भयो लोकल इलेक्सन भएको? तर कति धेरै तपाईँका अनुभवी पुराना राम्रा कति कर्मचारी त रिटायर्ड भइसके होला। अनि तपाईँको आयोग कति पूर्ण छ? कतिजना आयुक्त हुनुहुन्छ तपाईँको?
होइन, पूर्णता भन्ने कुराको आयोगका पदाधिकारीको 3 जनाको आवश्यकता छ,
अहिले 3 जना आयुक्त तपाईँको आयोगमा हुनुहुन्न। तपाईँ प्रमुख, तपाईँ कार्यवाहकको रूपमा हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त।
हुनुहुन्न, हामी 2 जना मात्रै छौँ। हो, म कार्यवाहकको रूपमा छु।
तपाईँको सुनवाई समितिमा गएर सुनवाई हुन बाँकी नै छ र एकजना आयुक्त मात्रै हुनुहुन्छ तपाईँसँग।
हो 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 हो, त्यसले कुनै फरक पार्दैन।
पर्दैन
कार्यवाहक भए तापनि पूर्ण रूपमा नै काम गरिराखेको हुनाले
होइन, यहाँको कार्यवाहक भन्दा पनि अरू 3 जना आयुक्त खाली हुनुहुन्छ।
अरू 3 जनाको आवश्यकता छ, त्यो आउनुपर्छ स्थानीय निकायको निर्वाचनको लागि। त्यो सरकारले पनि होइन हामीलाई विश्वास गराएको छ कि तपाईँहरूलाई 3 जनाको पनि परिपूर्ति हुन्छ, आयोग पूर्ण हुन्छ। एउटा त्यो स्थानीय निकायको लागि मङ्सिरमा गर्ने हो भने र स्थानीय तहको निर्वाचन मङ्सिरमा गर्ने हो भने त्यो अप्ठ्यारो छ। त्यसको लागि धेरै विधि र प्रक्रियाका कुराहरू छन् जुन कि छोटो समयमा पुरा गर्न सक्ने अवस्था देख्दिनँ। त्यसकारण स्थानीय तहभन्दा अहिलेको अवस्थामा जुन धारा 303 छ संविधानको, त्यो अनुसार निर्वाचन गराइदिए भने स्थानीय तहको निर्वाचन नहुन्जेलसम्म या त्यसको निश्चित पदावधि जुन स्थानीय निकायको हुन्छ त्यति बेलासम्म त्यो क्रियाशील हुन्छ। र अलिकति संवैधानिक जुन कि म तपाईँलाई बताउन चाहन्छु कि हाम्रो काउन्सिलको जुन राष्ट्रिय सभाको निर्वाचनमा मतभारको कुरा छ, गाउँपालिकाको गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्ष, नगर सभाको अध्यक्ष उपाध्यक्ष लगायतका मतभारको कुरा छ। त्यति बेला जिल्ला विकास समितिको पनि अध्यक्ष उपाध्यक्षहरू हुन्छ। त्यसमा अलिकति कानुनी व्यवस्था गर्नुपर्छ, संविधानमा संशोधन गर्नुपर्ने हुन्छ। स्थानीय निकायको निर्वाचन गरेपछि राष्ट्रिय सभाको निर्वाचनको बेलामा त्यो हुन्छ, तर त्यो त्यतिको जटिलता म देख्दिनँ। सबभन्दा अहिलेको लागि संविधानलाई कार्यान्वयन गर्नको लागि जुन सङ्क्रमणकालीन व्यवस्था गरिएको छ स्थानीय निकायको निर्वाचनको लागि, त्यो गर्दाखेरि राम्रै हुन्छ। त्यसले नै संविधानको कार्यान्वयनको एउटा सुरुवात हुन्छ।
ओके, डाक्टर साहबलाई आजको स्टेटस अघि मैले सोधेँ कि अब निर्वाचन गर्नलाई तपाईँलाई आवश्यक कुराहरू के के हुन् भनेर सोधे जस्तै आजको दिन तपाईँको स्टेटस भनिदिनुहुन्छ। निर्वाचन आयोगले का के के कुराहरू अप टु डेट छन् अथवा अब तपाईँका प्रक्रियाहरू के के हुन्छन् मङ्सिरसम्म?
ए त्यो त हाम्रो निर्वाचनको लागि धेरै कुराहरू हामी
नामावली अपडेटेड छ, त्यस्तै केहीहरू होला नि, कति अपडेटेड छ?
नामावली त हामी निरन्तर हामीले त्यो मतदाताहरूको
निर्वाचन हुनुभन्दा एक महिना अगाडिसम्म मान्छेले गएर आफ्नो नाम दर्ता गराउन सक्छ।
गर्न सकिन्छ, त्यो दर्ता गराउन सक्छ त्यो त हो।
यो कुरा मेरा दर्शकलाई जानकारी होस्।
एक महिनासम्म।
मङ्सिरको निर्वाचन कार्तिकको अन्तसम्म तपाईँले कुनै समय मिति सार्वजनिक गर्नु होला होइन?
एउटा सुन्नुहोस्, निर्वाचन आयोगलाई मतदाता नामावलीको पनि प्रिन्ट आउट गरेर पोलिङ स्टेसनमा पठाउनु पर्छ, रिटर्निङ अफिसरको अफिसमा पठाउनु पर्छ।
अलिकति भनिदिनुहोस्। हो हो,
त्यसकारण यी व्यवस्थापनको लागि हामीले एउटा कट अफ डेट तोक्छौँ कि अमुक मितिसम्ममा 18 वर्ष उमेर पुरा भएका मतदाताहरूले आउने निर्वाचनमा मतदान गर्न पाउँछ भनेर। त्यो बेलासम्मको एउटा हामीले मतदाता नामावली सूची तयार गर्छौँ।
त्यसैले अब मङ्सिरमा कुन मितिदेखि निर्वाचन सुरु गर्ने त्यो त अहिले यकिन हुन सकेको छैन। हाम्रोसँग मतदाता नामावली सङ्कलन निरन्तर छ, अपडेट छ, टेक्नोलोजिकली बेस छ, हाम्रो त्यो डाटा सेन्टर छ, त्यो अप्ठ्यारो छैन।
पछिल्लो पटक कहिले अपडेट गर्नुभएको थियो यहाँहरूले?
पछिल्लो पटक एउटा कुरा पछिल्लो पटक निरन्तर चलिराखेको छ। हामीले 2047 सालको संविधान सभाको निर्वाचनमा हामीले कट अफ डेट तोकेका थियौँ।
त्यसपछि 18 वर्ष पुग्नेहरूले यो बिचमा जतिले दर्ता गरे गरे, नगर्नेले पनि अब निर्वाचनको एक महिना अगाडिसम्म निर्वाचन गर्न पाउँछन्।
त्यसपछि निरन्तर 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 अब हामीले निर्वाचनको मिति घोषणा भएपछि हामी यसलाई फेरि व्यापक गर्छौँ, मतदाता नामावली सङ्कलन गर्ने कामलाई टोटल सबैलाई एकचोटि फेरि अवसर दिन्छौँ हामी।
तपाईँले निमित्त सार्वजनिक गर्नुहुन्छ, टोल टोलमै जान्छन् नाम सङ्कलन गर्न, टोल टोलमै जानुहुन्छ कि जिल्लामा जानुपर्छ?
हो, हामीसँग अहिले डाटाबेस छ, सङ्कलन गरेका छौँ, निरन्तर विशेष कार्यक्रम छ।
ओके, यो एउटा पक्ष भयो, मेरा धेरै दर्शकलाई काम लाग्ने कुरा
यो एउटा पक्ष। अर्को के छ भने स्थानीय निकायको निर्वाचन गर्नको लागि मतदान स्थलमै काउन्टिङ हुनुपर्छ, एउटा त्यो मान्यता छ। र हामी योभन्दा पहिले पनि मतदान स्थलमै काउन्टिङ भएको थियो 2049 र 54मा पनि। त्यसकारण मतदान स्थलको पुनरावलोकन पनि गर्नुपर्ने हुन्छ। हामीले मतदान स्थल अहिले गएको संविधान सभाको निर्वाचनमा एउटै गाउँ विकास समितिमा बढी पनि थियो, दुईवटा तिनवटा पनि थियो, अहिले अब एउटा मात्रै हुन्छ।
हो।
त मतदान स्थलको पुनरावलोकन गर्छौँ हामी। त्यसपछि हामीले आफ्ना एसेसमेन्ट, हामीले ट्रेनिङको व्यापकता गर्नुपर्ने हुन्छ, किनकि हामीले ब्यालेट पेपरबाट नै मतदान गर्नुपर्छ। र अहिले पोलिटिकल पार्टीहरूको जुन सङ्ख्या छ त्यसको आधारमा ब्यालेट पेपर निर्माण गर्दाखेरि अब गाउँ विकास समितिको अध्यक्ष, उपाध्यक्ष 5 जना प्रत्येक वडामा हुने, यी सबै एपिटिपीको आधारमा हुने र त्यसपछि राजनीतिक दलहरूको अहिले जति सङ्ख्या छ त्यसमध्ये एउटा अनुमान छ कि व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दलहरू 30 जुन छ, ती 30 दलहरू गाउँपालिका गाउँ विकास समितिमा उम्मेदवारी दियो र स्वतन्त्र उम्मेदवारहरू भयो भने हाम्रो ब्यालेट पेपरको साइज करिब करिब 1 मिटर हुन्छ, 1 मिटरको हुन्छ।
एक्ज्याक्टली, यति धेरै ठुल्ठुला देशमा पनि यति धेरै प्रतिस्पर्धा गर्ने सयौँ सयभन्दा बढी राजनीतिक दलहरू हुँदैनन् होला। त्यति धेरै दलहरूलाई व्यवस्थापन गर्न त टाउको दुख्छ,
त्यसले कठिनाइ छ नि त। यी सबै कुराहरूको लागि हामीले जुन टाइमले त मतपत्रको डिजाइन गर्ने, मतपत्र प्रिन्ट गर्ने, त्यसको ट्रान्सपोर्टेसन गर्ने, पोलिटिकल पार्टी रेजिस्ट्रेसन गर्ने, यी सबै कुराहरू हाम्रो। त्यसपछि हामीले म्यान पावर डिप्लोय गर्ने, रिटर्निङ अफिसर त्यो ट्रेनिङ दिने, भोटर एजुकेसनका केही पार्ट्सहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। मतदाता नामावलीको कुरा अघि नै हामीले गरिसक्यौँ। यस्ता विविध धेरै कामहरू छन् निर्वाचनको बेलामा र यी सबै कुराहरू गर्दा गर्दै हामीले सुरुवात गर्छौँ, स्थानीय निर्वाचन सुचारू रूपले गर्छौँ र यसमा कसैले पनि तपाईँहरूले कुनै चिन्ता लिनु पर्दैन। सबैजना सबै सरकारहरूले हामीले सहयोग गर्नुहोस्, बल बढाइदिनुहोस्, ल यिनीहरूले पर्दैन, निर्वाचन आयोगमाथि शङ्का गर्नु पर्दैन।
शङ्का गर्नु पर्दैन।
हामीले यस्तो योभन्दा ठुलो ठुलो बिग इभेन्ट सम्पन्न गरेका छौँ। त्यति बेला म पनि निर्वाचन आयोगको आयुक्तको रूपमा पनि थिएँ। 64 सालको त्यत्रो कठिन परिस्थितिमा, 70 सालको त्यत्रो कठिन परिस्थितिमा, अहिले त संविधान आइसकेको छ, सबैले सहभागिता जनाइराखेका छन् स्थानीय तहको निर्वाचनको लागि। त बडा सजिलैसँग मलाई लाग्छ कि हाँसी हाँसी हामी निर्वाचन सम्पन्न गर्छौँ।
तपाईँले अहिले भनिरहेका कुराहरू सबै गर्नको लागि चाहिँ सामान्य त कति समयले पुग्छ?
कति समयले हेर्नुहोस्, समय पिरियोडिकल इलेक्सन त होइन हामी कहाँ अहिले डेमोक्रेटिक पिरियोडिकल इलेक्सन त सुरुवात भएको छैन, बल्ल अहिले हामीले सुरुवात गर्न गइराखेका छौँ। त्यो पिरियोडिकल इलेक्सन भयो भने सबै कुरा इस्टाब्लिस हुन्छ, एउटै एक्ट हुन्छ, निरन्तर त्यो हुन्छ। अहिले त्यो पनि छैन। त्यसकारण यो अहिलेको केसमा 120 डेजको हामीले माग गरेका छौँ।
त्यही त अहिलेको केसमा तपाईँले अहिले भने जति
तर 120 डेज भयो भने हामीले राम्ररी नै सञ्चालन गर्न सक्छौँ।
अघि तपाईँले भने ट्रेनिङ, तपाईँको यो मतदान गर्ने ठाउँको अवलोकन, यी सबै मान्छेहरूको नामावली अपडेट सबै सक्नुहुन्छ।
यो सबै अब त्यसपछि फेरि तपाईँको अब हो प्राकृतिकको तपाईँको हेर्नुहोस्, हाम्रो पर्व तिहारको कुराहरू पनि आउँछन्। हाम्रो समाजमा हामीले जब निर्वाचन सञ्चालन गर्छौँ यी सबै कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसकारण यी सबै कुराहरूले विचार गरेर हामीले एउटा निश्चित समय चाहियो। अब पिरियोडिकल इलेक्सन भयो भने जुन अरू देशहरूमा हुन्छ 60 दिनमा पनि निर्वाचन हुन्छ, 30 दिनमा पनि निर्वाचन हुन्छ। तर हामी कहाँ अहिले अब एकछिनको लागि मान्यौँ कि निर्वाचनको कार्यविधि ऐन हामीसँग आउँछ त ऐनले त मात्र हुँदैन, नियमावली बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो। नियमावली निर्देशिकाको आधारमा हामीले मतदाता शिक्षालाई पनि अगाडि बढाउनु पर्यो, त्यो अनुसार हामीले तालिमको व्यवस्थापन गर्नु पर्यो, जनशक्ति व्यवस्थापन गर्नु पर्यो। सबै कामहरूको लागि निश्चित रूपमा एउटा प्र्याक्टिस त अलरेडी हामी कहाँ पिरियोडिकल इलेक्सनको छैन, ल फल्ना मितिमा निर्वाचन हुन्छ भनेर हामीले तयार भएर बस्ने त हुँदैन। त्यसकारण अहिलेको अवस्था के देखिन्छ भने निर्वाचन आयोगले एउटा हामीले समयको जहिले पनि जुन इन्डिपेन्डेन्ट भ्यारिएबल हो त्यो इन्डिपेन्डेन्ट भ्यारिएबललाई हामीले राख्छौँ। त्यो टाइम भनेको त्यसलाई 120 दिनको अहिले हाम्रो मान्यता छ। तर क्राइसिस म्यानेजमेन्टको लागि म यो पनि अनुरोध गर्न चाहन्छु र कि राष्ट्रलाई, संविधानलाई र निकासको लागि हामीले 5-10 दिनको समयलाई तलमाथि गर्न सक्ने अवस्था पनि हुन्छ।
त्यसको लागि 120 दिन चाहिन्छ भने 100 दिनमा पनि गर्न सकिन्छ। तर हामी जति stake holder, government, political parties सबैजना दृढ भएर प्रतिबद्ध भएर होइन यो राष्ट्रको आवश्यकता हो, डेमोक्रेटिक एउटा स्ट्रेङ्थनको लागि, स्ट्रङ्गर डेमोक्रेसीको लागि आवश्यक छ निर्वाचन।
प्र्याक्टिकल तपाईँले यो अहिलेको मनसुन, असार, साउन, झरी, त्यस पछाडि चाडबाड, देशको भूगोल, हाम्रो आफ्नो प्राविधिक रूपमा हामी कति स्ट्रेन्थ, त्यो सबै नजरअन्दाज गर्नुभएको छ तपाईँले।
चाहिन्छ हामी सकिन्छ। होइन, सबै कुराको एसेसमेन्ट गरेका छौँ हामी, किनकि यो अहिले हामीले एकटा हो भने असार साउन भदौसम्ममा हामी आन्तरिक रूपमा तयारीहरू सबै सम्पन्न गर्छौँ। हामीले सबै डकुमेन्ट जति हुन्छ सबै तयार गर्छौँ। त्यसपछि हाम्रो जिल्ला जिल्लामा हाम्रा 75 जिल्लामा निर्वाचन कार्यालय छ, 5वटा क्षेत्रमा त अहिले हाम्रो क्षेत्रीय निर्वाचन कार्यालयहरू पनि छ। अब प्रदेशको कुराहरू छन्, प्रदेशको कुरा यकिन हुन सकेको छैन। त्यसकारण स्थानीय निकायको निर्वाचन गर्नको लागि हामीले 75 जिल्लाको जुन जिल्ला निर्वाचन कार्यालय छ, त्यसपछि हामीले यो सबै तालिम सालिमको समायोजनहरू जति कानुनी कुराहरू हुन्छ, विषयहरू हुन्छ, सबैले हामीले कम्प्लिट गरेका हुन्छौँ। अनि त्यसपछि हामीले पर्व तिहारलाई पनि हामीले निर्वाचनमै बनाउने वातावरण बनाएर अगाडि बढ्छौँ।
प्राविधिक रूपमा अथवा टेक्निकल रूपमा अघिल्ला निर्वाचनहरूभन्दा यो अलिक बढी सोफिस्टिकेटेड, अलिक बढी अर्गनाइज अथवा त्यस्तो कुनै अलिकति मोडर्न त्यस्तो केही हुन्छ?
डेफिनेटली हो। होइन, प्रत्येक निर्वाचनमा केही न केही विशेष अवस्थाहरू फरक फरक हुन्छन्। पहिलेको निर्वाचन अहिलेको निर्वाचनमा फरक हुन्छन्। पहिले नेसनल इन्ट्रेस्टको कुराहरू थियो, अनि लोकल इन्ट्रेस्टको कुरा हुन्छन्, लोकल पार्टिसिपेसन बढी हुन्छन्, पोलिटिकल पार्टिसिपेसन बढी हुन्छन्, एउटा त्यो कुरा पनि आयो। त्यसपछि इन्टायरली पहिलेको इलेक्सन जुन थियो हाम्रो त्यो मिक्स्ड इलेक्टोरल सिस्टम थियो, अहिले हुँदाखेरि अहिले एपिटिपी बहुमतीय प्रणालीबाट नै हुन्छ। र त्यसपछि अहिलेको अवस्था हेर्दाखेरि ब्यालेट पेपरहरूको प्रिन्टिङको कुरा छ। ब्यालेट पेपर प्रिन्टिङ डेफिनेट छ। अब 75 जिल्लाको प्रत्येक गाउँ विकास समितिमा हामीले पुर्याउनु पर्छ। त्यो कहाँबाट? केन्द्रबाट हामीले छाप्ने किसिमको कुरा भयो भने त्यसकारण प्रिन्टिङको लागि पनि हामीले एसेसमेन्ट गर्दैछौँ। हुनसक्छ भोलिको दिनमा क्यापेसिटी यदि छ भने हामीले क्षेत्रीय स्तरमा पनि गर्न सक्छौँ। यी सबै व्यवस्थापनको कुराहरू हुन्।
एज अ मतदाता कति सोफिस्टिकेटेड हुन्छ?
त्यसकारण डेफिनेट हो।
घन्टौँ लाइन लाग्नुपर्ने हुन्छ अथवा तपाईँले डिजिटल केही प्रविधि प्रयोग गर्ने सम्भावना छ?
होइन, मतदाताहरूको त मतदान स्थलहरूमा त हाम्रो त्यो भोटिङ मेसिन त अब स्थानीय निकायको निर्वाचनमा कतिको फिजिबल हुन्छ हामीले अध्ययन गर्दैछौँ।
भोटिङ मेसिन्सहरू युज गर्नुभएको थियो, अध्ययन बल्ल गर्दै हुनुहुन्छ,
होइन, अध्ययन त धेरै गरिसकेका छौँ, प्रयोग पनि गरेका छौँ, तर स्थानीय निकायको निर्वाचनमा हामीले प्रयोग गरेका छैनौँ। त्यसमा स्थानीय निकायको निर्वाचनको लागि अहिले हामीले अध्ययन पनि गरेका छौँ, इन्डियामा पनि अध्ययन गरेर आएका छौँ।
गर्ने नगर्ने कुनै निष्कर्षमा पुग्नु भएको छैन।
अहिले प्रयोग गर्नलाई त त्यसको लागि त अनि धेरै प्राविधिक कुराहरूको पनि आवश्यकता छ। त्यो कति फिजिबल हुन्छ, म अघि नै तपाईँले के भने हाम्रो ब्यालेट पेपर अहिलेको अवस्थामा भयो भने 1 मिटरको हुन्छ, त्यसपछि त्यहाँ मेसिनको प्रयोग 1 मिटर लामो हुन्छ,
1 मिटर लामो हुन्छ अहिलेकै अवस्थामा भने 1 मिटर लामो ब्यालेट पेपर हुन्छ।
ग्रेटर देन that, त्यो पनि लार्जर हुनसक्छ, त्योभन्दा पनि ठुलो हुन सक्छन् है। त अब त्यस्तो लार्ज भयो भने त अप्ठ्यारो हुन्छ। त्यस कारण मेसिनको प्रयोग गर्नलाई त एउटा क्यान्डिडेट फ्रेन्डली पनि हुनु पर्यो, क्यान्डिडेट कति हुनुपर्छ, पोलिटिकल पार्टी हुनुहुन्छ, यी सबै कुराहरू।
यसलाई अलिकति बुझ्ने गरी भनिदिनुहोस् डाक्टर साहब कि अहिले हामीसँग जुन 100वटा भन्दा बढी दलहरू छन्, राजनीतिक दलहरू, कतिवटा रेजिस्टर्ड छन् यहाँको कार्यालयमा
होइन, हामीसँग अहिले राजनीतिक दलको रूपमा त 179 थियो, 164 जति दलहरू।
दलहरू? र ती दलहरूका एक एकजना उम्मेदवार मात्रै उठ्ने सम्भावना हुनसक्छ कुनै क्षेत्रमा?
होइन, त्यस्तो छैन कि अहिले 2070 सालको निर्वाचनमा प्रत्येक जिल्लामा दलहरूको उम्मेदवारीको एउटा मैले क्यालकुलेसन गर्दाखेरि खास गरेर तराई जिल्लामा र उच्च पहाडी क्षेत्रहरूमा पनि र भित्री मधेसका जिल्लाहरूमा 30, 35, 40 त्यति पार्टीको सङ्ख्या देखियो, 40, 45सम्म पनि देखियो।
म्याक्स त्यति मात्रै हो। ओके, र तिनलाई समेट्नु पऱ्यो भने तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि तपाईँको ब्यालेट पेपर 1 मिटर लामो हुन्छ,
हुन्छ। अब प्रत्येक गाउँमा उनी ती दलहरूको आफ्नो उम्मेदवार भयो भने डेफिनेट छ त्यो धेरै लामो हुन्छ। ती सबै कुराको व्यवस्थापन निश्चित रूपमा धेरै च्यालेन्जिङ कुरा हो, तर त्यो च्यालेन्जलाई मिट गर्नलाई
तर टेक्निकली तपाईँ त्यही परम्परागत पहिलेको बक्समा ब्यालेट पेपरमै छाप लगाएर हाल्ने गर्दै हुनुहुन्छ।
गर्नै पर्ने हुन्छ। त्यसैले त्यसको विकल्पमा हामी सोध्दैछौँ मेसिनको पनि प्रयोग गर्न सकिन्छ कि।
टेक्निकली तपाईँ कुनै मेसिनमा डिजिटलाइज त्यस्तो केही गरिरहनु भएको छैन
अब त्यो मेसिनको प्रयोग गर्दाखेरि कहाँको मेसिन प्रयोग गर्ने, त्यो सर्टिफाइड हुनुपर्छ गभर्मेन्टबाट।
कि भनेर सोध्दै हुनुहोस्।
अब इन्डियामा हामी स्टडी गर्दै अस्ति गएका थियौँ, इन्डियामा हेऱ्यौँ त्यहाँ मेसिनहरू पनि कतिको फिजिबल छ, हाम्रो कन्टेस्टमा कतिको प्रयोग गर्न सकिन्छ कुराहरू पनि हेरेको छौँ।
ट्रस्ट कति गर्न सक्छौँ?
ट्रस्ट त छ, ट्रस्ट त अलरेडी हामीले गएको बाई इलेक्सनमा, संविधान सभाको बाई इलेक्सन 64मा पनि को बाई इलेक्सन 6वटामा गरेका थियौँ र 70कोमा पनि हामीले गरेका थियौँ।
हो,
प्र्याक्टिस गरिसकेका छौँ, ट्रस्ट त छन् हाम्रा नेपाली मतदाताहरूलाई मेसिनमा, तर त्यो मेसिनलाई प्रयोग गर्दाखेरि त्यसका केही प्राविधिक कुराहरू पनि छन्, प्रशासनिक कुराहरू पनि छन्, त्यसले गर्दाखेरि त्यो हो।
ठिक छ, ठिक छ, यो एउटा पक्ष भयो। अर्को, लाखौँ नेपाली वैदेशिक रोजगारमा विदेश गएका छन् अथवा विदेशमा बसेर पढिरहेछन्, पढाइरहेछन्, काम गरिरहेछन्। संसारका धेरै जसो मुलुकमा धेरै नेपाली दाजुभाइहरू छन्।
अघिल्ला धेरै निर्वाचन अगाडिदेखि नै तपाईँ जस्ता प्रमुख निर्वाचन आयुक्तहरूले हामी यसमा केही काम गरिरहेछौँ, विदेशमा बस्नेहरूलाई पनि कुनै निर्वाचनमा समेट्छौँ भनेर भनिरहनुहुन्छ नि।
हो,
यो पटकका तीनटा निर्वाचनमा विदेशमा बस्ने नेपालीहरूलाई समेट्ने सम्भावना छ, त्यहीँबाट भोट दिन सक्छन्?
हामी त्यसको लागि रोड म्याप अब हामीले अध्ययन धेरै गऱ्यौँ। अब हामीले होइन धेरै वर्ष भएको छैन,
धेरै वर्ष भयो नि अध्ययन गर्नुभएको, सधैँ अघिल्ला दुवै प्रमुख निर्वाचन आयुक्तले मलाई भन्नुभएको थियो कि
अध्ययन त गरेका छौँ। अध्ययन त के हो भने निरन्तर चल्ने विषय हो, अनेक नवीन कुराहरू पनि आउँछन् अध्ययनबाट, त्यो असल कुरा हो। अब हामी अध्ययन गरेर त्यसको निष्कर्षमा पुगेका छौँ कि एउटा हामीले कार्यक्रमलाई अगाडि बढाउनको लागि एउटा वर्किङ टिम बनाउने हामी अगाडि बढिसकेका छौँ। अब वर्किङ टिम हामी छिटो बनाउँछौँ र वर्किङ टिम बनाइसकेपछि, किनकि वर्किङ टिमबाट अब कुन देशबाट सुरु गर्ने हाम्रो, त्यसपछि त्यो देशको डिप्लोमेटिक रिलेसनको
यो तीनटा निर्वाचनमा सम्भावना छ कि छैन डाक्टर साहब?
सुन्नुहोस् न, त्यसको लागि वर्किङ टिम सुरु गरेपछि हामीले तिनटै निर्वाचनमा विदेशमा रहेका मतदाताहरूको लागि मतदाता नामावलीमा नाम समावेश हुनु पर्यो। खालि विदेशमा बसेपछि त हुँदैन।
ओके,
त मतदाता नामावलीमा नाम दर्ता गर्नुको लागि पनि हामी अनलाइन रजिस्ट्रेसनको सोच बनाएका छौँ। अब तिनटै निर्वाचनको यहाँ जुन कुरा गर्नुभयो टेक्निकल, त्यो फिजिबल हुँदैन विदेशमा रहेका नेपाली मतदाताहरूको।
यो पटक यी तिनटै निर्वाचनमा विदेशमा बस्नेहरूलाई
यो पटक कि आगामी दिनमा पनि उहाँहरूको लागि, किनकि हामीसँग अब 165 निर्वाचन क्षेत्र हुन्छ, प्रदेश सभाको पनि हुन्छ, यतातिर समानुपातिकतिर होइन म्यानेज गर्न या डेफिनेट।
म्यानेज गर्न गाह्रो छ भन्दै हुनुहुन्छ तपाईँ?
फेरि मध्ये नेपालीहरू 110वटा भन्दा बढी देशमा छन्, काम गरिराखेका छन्, त्यो पनि एउटा सवाल हो, कुन नेपालीलाई मताधिकार दिने कुनलाई नदिने।
हो,
र सबै देशमा हाम्रो डिप्लोमेटिक मिसन पनि छैन, त्यसै कारण त्यो सबै कुराहरूको लागि र सबै देशमा को त्यो देशको
होइन त्यो त बहानाहरू भयो। डिप्लोमेटिक मिसनै भएको ठाउँमा पनि तपाईँहरूले दिन सक्ने अवस्था छैन त्यो भनिदिनु भयो भइहाल्छ नि।
होइन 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 कहाँ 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 भन्न सकिन्छ। हामी प्रयास गर्दैछौँ, हामी पहिला अनलाइन रजिस्ट्रेसन गर्ने होइन कहाँ हेर्नुहोस् के भन्छ, जसले पनि इलेक्सनको कुरा गर्दाखेरि त्यो एब्सोल्युट कुरा होइन, यस अनुभव भन्न मिल्दैन, जसले पनि रिलेटिभ कुरा हुन्छ, धेरै विषयसँग जोडिएको हुन्छ।
त्यो पनि यस र नो भनिदिनु भयो भने बरु कुनै विदेशमा बस्ने नेपालीले म त्यो बेला घर जान्छु भनेर योजना बनाउँछ नि, भनिदिनुहोस् न। तर धेरै पटक भयो नि त अघिल्ला धेरै निर्वाचन, महत्त्वपूर्ण निर्वाचन।
कहाँ भयो? भर्खर 70को निर्वाचनमा हामीले 70 पछि एउटा तयार गऱ्यौँ, ल फाइनल डकुमेन्ट। अब मैले भने नि वर्किङ टिम बनाउँदैछौँ हामी, त्यसको आधारमा हामीले तिनटै निर्वाचन होइन कि आगामी दिनमा विदेशमा बसेका नेपालीहरूलाई मताधिकार दिनुपर्छ, पहिले मतदाता नामावली नाम समावेश गर्नुपर्छ उहाँहरूको नाम, त्यसको प्रोसेसमा हामी जान्छौँ। त्यसको मताधिकार दिँदाखेरि कहाँबाट सुरु गर्ने, त्यो पनि पोलिटिकल एउटा सहमति चाहियो, कन्सियसनेस चाहियो, राजनीतिक सहमति चाहियो, कहाँबाट सुरु गर्ने। र अहिलेको अवस्था जुन छ नि धेरै क्रिटिकल पनि छ नि, मैले भने नि त 110 भन्दा 20 बढी देशमा छरिएका छन् नेपालीहरूको। अब यो कतिपय नेपालीहरू डिपिआर लिएर पनि बसेका छन्, ग्रिन कार्ड पनि लिएर बसेका छन्, अनेक किसिमको छ, संविधान पनि व्यवस्था छ, धेरै अधिकार दिने तर राजनीतिक अधिकार नदिने कुरा हो विदेशमा बसेका नेपालीहरूको लागि पनि त्यो छ। अब निर्वाचन आयोगले ती सबै कुराहरूलाई पनि विचार गरेर अब हामीले मतदान गर्नको लागि अधिकार दिँदाखेरि एपिटिपीतिरको मतदानमा दिने 165 निर्वाचन क्षेत्रमा कि 110 को समानुपातिक जुन कि होल कन्ट्री एउटा मात्र कन्स्टिट्युएन्सी हुन्छ त्यसको लागि दिने कि, यी सबै कुराहरूलाई विचार गरेर निर्वाचन आयोगले अगाडि बढ्छ। हामी यसको लागि सकारात्मक छौँ। हाम्रो बजेट र कार्यक्रममा पनि त्यो आइसकेको छ, तर यसको व्यवहारिक कठिनाइहरू पनि थुप्रै छन्, जुन कठिनाइहरूलाई हामीले सम्बोधन नगरिकन, समाधान नगरिकन अगाडि बढ्दाखेरि त्यो सफल हुन अप्ठ्यारो हुन्छ।
अब यी सबै जिल्लामा रहेका निर्वाचन कार्यालयहरू अहिले फङ्सनल छन्।
सबै अहिले त 75 जिल्लामा जति जिल्ला विकास कार्यालयहरू छन् सबभन्दा बढी अपडेटेड कार्यालय भनेको निर्वाचन आयोग छ। हामी सधैँ अहिले के गरेका छौँ, हामी निर्वाचन आयोगका जिल्ला निर्वाचन अधिकारी, त्यो कार्यालयमा भएका सुब्बा, त्यो कार्यालयमा भएका कम्प्युटर अपरेटर तिनटैलाई नेपालको संविधानमा निर्वाचनसँग सम्बन्धित विषयवस्तु के छ त उसलाई यति इम्पावर्ड बनाइदिने, इफिसियन्ट बनाइदिने, प्रोफेसनल बनाइदिने। त्यसको लागि हामी 75 जिल्लाको यो तिनटै, प्रत्येक कार्यालयको यो तिनटै कर्मचारीलाई अहिले हाम्रो तालिम सम्पन्न अब 18, 19, 20 गते सम्पन्न हुन्छ। हामीले एउटा पुस्तिका निकालेका छौँ, के के विषय समेटिएको छ संविधानमा निर्वाचनसँग सम्बन्धित, आयोगले के के काम गर्नुपर्ने हुन्छ, यसको बारेमा व्यापक जानकारी हुनुपर्छ हाम्रा कर्मचारीलाई भनेर अहिले अभियानै चलाइदिएँ मैले। अहिले त्यो अभियान अब 20 गतेसम्म सफल हुन्छ।
कहिले चलाउनु भएको अभियान?
यो अस्ति होइन, no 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 होइन होइन होइन, त्यस्तो होइन।
प्रधानमन्त्रीले आएर यसो गर्नु पऱ्यो भनेर निर्देशन दिएपछि तपाईँहरू केही नगरिकन बसिरहेको अवस्थामा
हामी त यो त के भने एकाडेमिक काम पनि हो नि त। ल पुस्तिका तयार भयो, एकाडेमिक काम हो, पुस्तिका तयार भएपछि यो कुरा प्रोफेसनली हामीले निर्वाचन आयोग मात्रै निर्वाचन गराउने होइन नि त, हाम्रा त एक्सटेन्डेड ह्यान्ड भनेको त अहिले निर्वाचन जिल्ला निर्वाचन कार्यालय हो।
अघिल्लो निर्वाचनमा कति प्रतिशत मत बदर भएको थियो डाक्टर साहब?
एराउन्ड 5% हो एपिटिपीतिर हो।
अराउन्ड 5%। अवेरनेसको कामहरू भएको छ। अब यो वर्ष त्यो घट्छ कि 5% हुन्छ?
होइन आस्थान हेर्नुहोस् के भने जहाँ एपिटिपीको मेसिनको प्रयोग हुँदैन, जहाँ ब्यालेट पेपरको प्रयोग हुन्छ, त्यहाँ स्वाभाविक रूपमा त्यस किसिमको मत बदर हुन्छ। तर मत बदरको प्रतिशतलाई न्यून गर्नुपर्छ, जुन कि न्यून भएको छ। र हाम्रो अहिले एन्टिसिपेसन छ, हामीले 2% मुनि झार्ने, 2% मुनि झार्ने ब्यालेट पेपरको प्रयोग भयो भने
हो, झार्ने हो। यो बदर भन्ने चाहिँ फेरि पत्रकारहरूको चुनावमा, वकिलहरूको चुनावमा, सभासदहरूले मतदान गर्दाखेरि बदर चाहिँ हुँदो रहेछ,
सबै ठाउँमा देखिएको छ बदर। त्यो त ब्यालेट पेपर जहाँ हुन्छ त्यहाँ हुन्छ, त्यो स्वाभाविक हुन्छ यो।
त्यो बदर। अस्ति प्रधानमन्त्रीज्यूले तपाईँको कार्यालयमा आएर के के निर्देशन दिनुभयो डाक्टर साहब?
होइन, एउटा कुरालाई म सम्पूर्ण मिडिया साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि प्रधानमन्त्री निर्वाचन आयोगले निर्देशन दिने होइन, समाचार त्यस्तो आयो भने त्यही त
तर समाचार त्यसरी नै आए, धेरैको प्रश्न त्यही थियो कि उहाँले निर्देशन दिने हो होइन, अथवा निर्वाचन आयोग कति एक्टिभ छ।
होइन, त्यही कुरा त हाम्रो मिडिया साथीहरूले बुझ्नु पऱ्यो नि त।
हाम्रो मिडिया साथीहरूले बिगारे हो,
मिडिया साथीले बिगारेको कुरा म पनि भन्दिनँ, मिडिया साथीले यो कुरा बुझ्नु पऱ्यो,
बुझ्नु पऱ्यो, एक्ज्याक्टली बुझ्ने गरी भनिदिनु। त्यतिखेर प्रधानमन्त्रीज्यू तपाईँको कार्यालयमा आएर निर्देशन दिनुभएको होइन।
बुझ्ने भन्यो निर्वाचन आयोगमा अब राष्ट्रको कार्यकारिणी प्रमुख निर्वाचन आयोगमा उहाँ आउनुभयो। निर्वाचन आयोगमा उहाँ आइसकेपछि उहाँलाई हामीले स्वागत गरियौँ र निर्वाचन आयोगले अहिले वर्तमान अवस्थामा हाम्रो कार्यक्रम के के छ, आगामी दिनको लागि हाम्रो निर्वाचनसँग सम्बन्धित कार्यक्रम के के छ, यी सबै कुराहरूको विस्तृत रूपमा हामीले ब्रिफिङ पनि गरियौँ। हामीले यहाँ पक्का पनि थमायौँ, ल यी सबै कामहरू हामीले गरिराखेका छौँ भनेर पब्लिकेसनहरू पनि दियौँ। उहाँसँग त प्रधानमन्त्री माने कानुन मन्त्री पनि आउनुभएको थियो, हाम्रो गृहमन्त्री पनि आउनुभएको थियो, दलका अन्य नेताहरू पनि आएका, सभासदहरू पनि आएका थिए। त उहाँहरू आउनुभएको थियो। आएपछि उहाँहरूले सरसल्लाह गर्नुभयो, छलफल गर्नुभयो, हाम्रो स्टेटस के हो, जुन कि अहिले तपाईँले जुन सोध्नुभयो नि कि मङ्सिरमा निर्वाचन, जुन निर्वाचन सरकारले संविधान कार्यान्वयनको जुन कार्यतालिका प्रकाशित गरेको छ त्यसको सम्बन्धमा निर्वाचन आयोगको सक्षमता, निर्वाचन आयोगको कार्ययोजना, निर्वाचन आयोगले गरिराखेको कार्य, यी सबै कुराहरूको बारेमा निश्चित रूपमा सरकारले चासो राख्नु, इनिसिएसन लिनु राम्रो कुरा हो। र सम्माननीय प्रधानजी मन्त्रीज्यूले यी सबै कुराहरूको बारेमा इनिसिएसन लिनुभयो, चासो राख्नुभयो। हामीले सबै कुरा विश्वस्त लाग्यो कि हामीलाई निर्वाचन आयोगलाई जुन कार्यविधि ऐन छ हाम्रो स्थानीय तह या स्थानीय निकायको निर्वाचन गर्नको लागि यी शर्तहरू पुरा हुनुपर्छ। यी शर्तहरू पुरा भयो भने यति दिनभित्र हामीले निर्वाचन गराउन तयार छौँ भन्ने कुरामा म यी सबै कुराहरूको ब्रिफिङ भयो।
के के भन्नुभयो तपाईँले? राजनीतिक सहमति गर्नुहोस्, केही राजनीतिक दलहरू सडकमा छन् तिनलाई समेट्नुहोस्, आयुक्तहरू छैनन् आयुक्तहरू चाहियो भनेर भन्नुभयो होला नि, होइन?
सबै कुराहरू भन्नु होइन, महत्त्वपूर्ण कुरा जो निर्वाचन आयोगको कन्सर्न छ त्यो कुरा भन्ने नि त होइन।
राख्नुभयो। के थियो प्रधानमन्त्रीज्यूको जवाब?
हाम्रो कन्सर्न प्रधानमन्त्रीज्यूले त अब ऐनको कुरा भयो, साधन स्रोतको कुरा हुन्छ, मितिको कुरा हो, यी सबै कुराहरू निर्वाचन आयोगलाई प्रदान गर्नको लागि सरकार जुन छ विश्वास दिलाउन चाहन्छु भनेर पनि भन्नुभयो। तर त्यसपछि अब अन्य कुराहरूको जुन यहाँले राख्नु भएको राजनीतिक सहमतिको कुराहरू छ, मैले अघि नै तपाईँहरूलाई के यहाँ श्रोताहरूलाई निवेदन गर्न चाहन्छु कि यो राजनीतिक सहमति भनेको अन्तिम अन्तिममा सब सहमति हुन्छ, किनकि स्थानीय निकाय निर्वाचनको जनताको लागि हो त्यो।
होइन, त्यो तपाईँहरूको बुझाइ हो भने त धेरै राम्रो। यो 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 सकारात्मक सुखद सन्देश दिइरहनु भएको छ मेरो दर्शकलाई।
हो हो हो, मैले त भने नि कि
यो यदि यो निर्वाचन आयोगको प्रपर बुझाइ हो, यो विश्लेषण हो भने त this is very nice.
प्रोपर बुझायो, यसमा तपाईँ ढुकाउनुहोस्। मैले तपाईँले भने नि त, मैले करिब करिब 10वटा डिस्ट्रिक्टमा गएर पोलिटिकल पार्टीका representative, media people, civil society member सबैसँग हामीले इन्ट्रेक्सन गरेको छौँ। स्ट्रङली र बहुत राम्रोसँग इन्ट्रेक्सन भएको छ। त्यहाँ प्रशासनका प्रमुखहरू पनि थिए, जिल्ला स्तरका सबै सुरक्षा निकायका, र त्यहाँ कसैले पनि कुनै पनि दलको प्रतिनिधिले स्थानीय निकाय निर्वाचन हुनु हुँदैन भनेको छैन।
यो यति धेरै बुझिसकेपछि मलाई एउटा प्रश्न दोहोऱ्याउन मन लाग्यो कि तपाईँको आजको दिनको निष्कर्ष के छ? किन आजसम्म 14 वर्षसम्म स्थानीय निकायको निर्वाचन हुन सकेन? लर्निङ के हो?
होइन, यो जहाँ डेमोक्रेसी एस्ट्याब्लिस हुँदैन त्यहाँ पिरियडिकल इलेक्सन हुँदैन। त्यसकारण डेमोक्रेसी एस्ट्याब्लिस हुन नै टाइम लाग्यो, जुन कि इन्कम्प्लिट प्रोसेस थियो। 49 54
डेमोक्रेसी इस्टाब्लिस नभएको कि इस्टाब्लिस डेमोक्रेसीलाई हामीले बलियो बनाउन, सुदृढ गर्न नसकेको हाम्रा नेताहरूको अथवा राजनीतिक दलको चरित्रका कारणले।
होइन, होइन तपाईँको त्यो अब त्यो राजनीतिक बहसमा म जान्न त्यो कुरामा, म यति मात्र भन्छु, जुन यहाँको क्वेसन छ, 54मा निर्वाचन त भएको थियो हाम्रो, 54 पछिको देशको अवस्था जुन देखियो त्यो डेमोक्रेसीको इनस्टेबिलिटीको अवस्थाहरू उत्पन्न भयो।
एउटा इक्जाम्पल दिन्छु डाक्टर साहब, तपाईँहरूले अस्ति यही क्याबिनेटका मन्त्री प्रेमबहादुर सिंहको पार्टीलाई खारेज गर्नुभएको थियो नि, यो पार्टीले आगामी निर्वाचनमा भाग लिन पाउँछ कि पाउँदैन?
अनि त्यो हामीले दल दर्ता जुन निर्वाचन आयोगमा, अहिले तपाईँ संविधान पढ्नुभयो भने 269 जुन आर्टिकल छ, त्यहाँदेखि 272 आर्टिकलसम्मको जुन व्यवस्था छ राजनीतिक दल सम्बन्धी व्यवस्था र हाम्रो निर्वाचन आयोग ऐन 2063मा जुन व्यवस्था छ त्यसको आधारमा कुनै पनि राजनीतिक दलले जुन 3 वर्षसम्म आय व्यय विवरण बुझाएन भने निर्वाचन आयोगले त्यो दलको दर्ता खारेज गर्न सक्छ।
ओके, त्यो खारेज अस्ति गर्नु भएको छ।
त हामी दलको दर्ता खारेज गर्यौँ, दल खारेज गरेका छैनौँ, दलको दर्ता खारेज भयो। अब त्यो दलले त्यो दलको रूपमा आगामी निर्वाचनमा भाग लिन त पाउँदैन, दल दर्ता खारेज भइसकेको छ।
पाउँदैन त्यो दलले। त्यही टाउकोले पाउँछ कि पाउँदैन? त्यही अनुहारले देश संसारले चिनेको यो मान्छेले इमान्दारिता पालना नगरेकाले यो पार्टी खारेज गरेको छ निर्वाचन आयोगले।
अनुहार व्यक्ति त त्यो हुन सक्छ, त्यो त व्यक्तिमा हामी जाँदैनौँ,
तर त्यही चिनिने मान्छेले अर्को कुनै पार्टी लिएर आयो भने तपाईँहरू संविधानले दिन्छ।
त्यो त संविधानले कानुनले दिएको भन्छ लिन्छ, त्यो चरित्रलाई रोक त्यतातिर हामी जाँदैनौँ।
तपाईँ पुरानो चरित्रका कारणले ब्ल्याकलिस्ट गर्ने हो भने केही हुँदैन।
हामीले त
कम्पनी अर्को लिएर आयो भने दर्ता गर्न पायो होइन डाक्टर साहब?
त्यो त प्र्याक्टिस छँदैछ।
त्यसो भए मलाई भनिदिनुहोस् कि त्यस्ता दलहरू आय व्यय प्रस्तुत नगर्ने दलहरू कति छन्?
अस्ति हामीले 20वटा दललाई गरेका थियौँ, दल दर्ता खारेज गरेका थियौँ। अहिले भर्खर फेरि 15वटा राजनीतिक दलहरूको अहिले टेबलमा आइराखेको छ आय व्यय विवरण नबुझाउने दलहरू। त्यसपछि त्यस्तै 1 वर्षसम्म नबुझाउने, 2 वर्षसम्म नबुझाउने, हामीले उनीहरूलाई ती दलहरूलाई हामीले पत्र लेख्छौँ, उनीहरूलाई अवेर गर्छौँ र अहिले 15वटा दलको फेरि एउटा सूची तयार भएको छ। अब हेर्दै जाउँ
ए, अरू 15वटा दलको सूची तयार भएको छ जसको आय व्यय प्रस्तुत गरेका छैनन्, तिनलाई तपाईँ खारेज गर्दै हुनुहुन्छ कि आय व्यय प्रस्तुत गर भन्नुहुन्छ?
3 वर्षमा होइन, त्यो कुरा त अहिले छलफलमा छ।
छलफलमा छ। अरू धेरै ठुला दलहरू, राजनीतिक दलहरू, राजनीतिक रूपमा तिनको पार्टीभित्र कति संस्कार छ, तिनले पुर्याउनु पर्ने ढङ्ग मन्दमहरू कति पुऱ्याएका छन्, अथवा समयमा महाधिवेशनहरू कति धेरै गरेका छन्, कति धेरै पार्टीहरूले, कतिले त अब चटारो भयो होला, फटाफट गर्न थाल्यो होला, कति अनुशासित छन् नेपालका राजनीतिक दलहरू जो निर्वाचनमा आउँछन् डाक्टर साहब?
त्यो के हो भने निर्वाचन आयोगको दृष्टिकोण, निर्वाचन आयोगको दृष्टिकोणबाट ठिक छ, यो राम्रै कुरा गर्नुभयो तपाईँ। निर्वाचन आयोगको दृष्टिकोणबाट मैले विश्लेषण गर्ने हो भने निर्वाचन आयोगको दृष्टिकोणबाट अहिले दलहरू
किनभने आयोगले त निर्वाचन गराउने मात्रै होइन नि, दलहरूलाई पनि इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो नि, होइन?
व्यवस्थापन गर्ने कुराहरू हो, इन्स्टिट्युसनलाइज गर्ने कुराहरू त हामी गरिराखेका छौँ र त्यसमा निर्वाचन आयोगको निर्देशनलाई, आदेशलाई, निर्वाचन आयोगको आग्रह पनि कतिपय अवस्थामा हामी गर्छौँ। यी सबै कुराहरूलाई नेपालको जति दलहरू छन् बडो उच्च सम्मान प्रदान गरेको छ हामीलाई। र नेपालको एउटा यो विश्वमै एउटा अनौठो कुरा देखिएको छ कि दलहरूको बिचमा विवाद पनि हुन्छ र समाधान पनि उनीहरूले आफै सहमति गरेर पनि निकाल्छन्। त्यसकारण दलभित्रको एउटा दुईवटा प्र्याक्टिस जुन छन्, दलहरूको जुन इन्टरनल डेमोक्रेसीमा अलिकति कतै कतै समस्या देखियो, तर त्यो सबै दलहरू अब अहिले इन्टरनल डेमोक्रेसीलाई इम्प्रुभ गर्दै अगाडि बढिराखेको अवस्था छ।
हो,
हो एकदम, जस्तो कि अहिले हामीले सबै दलहरूलाई
तपाईँहरूले पहिले पहिले दलहरूलाई अनुशासनमा राख्न नसकेको कि दलहरूले आयोगलाई नटेरेको पहिले पहिले?
होइन त्यस्तो सबै हामी हेर्नुहोस्, राजनीतिक दल र निर्वाचन आयोग एउटै सिक्काका दुईवटा पाका हुन्।
एनिवेज
डेमोक्रेसीको लागि दुईटै चाहिन्छ, त्यसलाई हामी मिलेर गइराखेका छौँ।
बिल्कुल डाक्टर साहब, डेमोक्रेसीको लागि निर्वाचनको महत्त्वको बारेमा धेरै नबोलिरहँ, सबैले स्वीकारेको बुझेको कुरा। जाँदा जाँदै यहाँलाई एउटा मौका दिन्छु। लोकतन्त्रमा अथवा प्रजातन्त्रमा हामीले अहिले अङ्गीकार गरेको व्यवस्थामा निर्वाचन अथवा जनताका अधिकारहरू, हक अधिकारलाई सुरक्षित गर्न निर्वाचनले कति महत्त्व राख्छ, सुशासनमा यसको कति धेरै अर्थ छ, एउटा पक्ष सन्देश। आज हामी निर्वाचन भन्ने बित्तिकै चारतिर फर्किनुपर्ने अवस्था, अविश्वास गर्नुपर्ने एउटा वातावरण, अघिल्लो पटकका घटनाहरू हेऱ्यो भने निर्वाचन समयमा हुन नसकिरहेका कारणले गर्दा धेरै मान्छेहरूको गुनासो अथवा चिन्ता, शङ्का, आशंका छ। तपाईँ मुलुकको एउटा कार्यवाहक प्रमुख निर्वाचन आयुक्तका हैसियतले तपाईँ राजनीतिक दललाई अथवा आम मतदातालाई अथवा सरकारलाई, तपाईँ आफ्नै आयोगभित्रका कर्मचारीहरूलाई कसलाई के के भन्न चाहनुहुन्छ, कस्तो प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ, म तपाईँलाई मौका दिन्छु।
म व्यक्तिगत रूपमा भन्दाखेरि सामूहिक रूपमा निर्वाचन आयोगको तर्फबाट म सम्पूर्ण राजनीतिक दल, हाम्रा सम्पूर्ण नागरिक समाज, हाम्रा सम्पूर्ण मिडियाका साथीहरू, आम मतदाता, सम्पूर्ण बौद्धिक समाज सबैलाई म आग्रह गर्न चाहन्छु कि हामीले नेपालको संविधान पाएका छौँ। नेपालको संविधानमा आवधिक निर्वाचन र बालिग मताधिकारको र सुनिश्चितता गरिएको छ र एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा हामी आएका छौँ। यसको सुरुवात निर्वाचनबाट गरौँ र त्यो निर्वाचन भनेको स्थानीय निकायको निर्वाचन मङ्सिरमा गर्ने प्रतिबद्धता हाम्रो सरकारले नीति र कार्यक्रमबाट सबै राजनीतिक दलहरूले, 31वटा राजनीतिक दलहरूले पारित गरिसकेको अवस्थामा अब हामी पछाडि नफर्कौँ। स्थानीय निकायको निर्वाचनको लागि हामी सबै अगाडि बढौँ र आगामी दिनमा 74 मङ्सिर 7 भन्दा अगाडि प्रतिनिधि सभा, प्रदेश सभाको सबै निर्वाचन सम्पन्न गरौँ र देशलाई अस्थायित्व प्रदान गरौँ भन्ने किसिमको आह्वान र अनुरोध म सम्पूर्ण मतदाताहरू, सम्पूर्ण सरोकारवालाहरूमा गर्न चाहन्छु।
र हामीले खोजेको भनेको लोकतन्त्रका लागि अथवा त्यसलाई दिगो बनाउन निर्वाचनका लागि सबैको इमान्दारिता चाहिँ आवश्यक छ, होइन?
सबैको।
धन्यवाद डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि।
धन्यवाद।
धेरै धेरै शुभकामना।
Thanks so much.
Thank you very much, sir.